Hi friends, good morning. Myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु रेवती भण्डारी दुलालज्यूको। सर, हजुरको विश्वास लाग्छ भनिदिनु उहाँलाई, ठिक ठिक बनाउनु छ सर। अब क्वेसन बिल्कुल अधुरो छ। हजुरको विश्वास लाग्छ भनिदिनु उहाँलाई, सायद उहाँ कसैको क्वेसन्सको उत्तर हेरेर उहाँले जवाब दिनुभएको छ। Thank you, thank you, thank you very much. User लमसमजीको अर्को क्वेसन छ, गुड मर्निङ सर, सन्चै आरामै हुनुहुन्छ होला? मलाई तपाईँको भिडियो एकदम बेस्ट लाग्छ, नछुटाइकन हेर्ने गरिरहेको छु। आज मैले एउटा समस्याको समाधानमा अलि कन्फ्युज भएर तपाईँलाई सोध्दैछु। 2 वर्षदेखि पित्तथैलीमा भएको पत्थरीको लागि के के सप्लिमेन्ट छ होला? डाक्टरले अपरेसन गर्नुपर्छ भनेको छ, के गर्दा ठिक होला भन्नुभएको छ। पित्तथैलीको अपरेसन सप्लिमेन्ट खाएर निक्लिन चाहिँ अलिकति गाह्रो पर्छ, यो चाहिँ सत्य हो। अपरेसन एउटा बेस्ट उपाय हो। अपरेसनबाट पित्तथैलीको यदि स्टोन बनिसकेको छ भने त्यसलाई निकाल्न सक्नुहुन्छ, निकाल्दा बेस्ट हुन्छ। अब त्यो निकालिसकेपछि पनि बार बार बनिरहन सक्छ, किनकि शरीरमा स्टोन बन्ने त्यो प्रकारको प्रकृति शरीरमा बनिरहेको छ, त्यो कारणले बार बार स्टोनहरू बनिरहेको छ। त स्टोन नबनोस् भन्नको लागि चाहिँ, बार बार त्यो नबढोस् भन्नको लागि चाहिँ तपाईँले केही सप्लिमेन्ट्सहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा निम लिन सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले निमको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तपाईँले फाइबरलाई प्रयोग गर्न सक्नुहुन्छ। शरीरमा लगातार फाइबरको कमीको कारणले पनि वास्तवमा यस्तो प्रकारको समस्याहरू भइरहेको हुन्छ। त सो फाइबरलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नु, पानी पर्याप्त रूपमा पिउनु, कमसेकम 3-4 लिटर पानी पिउनु, प्रोटिनजन्य चिजहरूलाई कम खानु। त यति गर्नुभयो भने त्यो अगाडि बढ्नबाट चाहिँ रोकेको हुन्छ। तर बनिसकेको छ पित्तथैलीमा स्टोन, त त्यो निक्लिन चाहिँ अलिकति गाह्रै पर्छ। यो चाहिँ कन्फ्युज नहुनु होला। बाँकी यदि किडनीमा तपाईँको स्टोन छ भने किडनीको स्टोन चाहिँ तपाईँले पर्याप्त रूपमा पानी पिउने र यो सप्लिमेन्ट्सहरूलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। प्रोटिनजन्य चिजहरूबाट बच्ने कोसिस गर्नु, कम खानु होला, जस्तो भटमास, दाल, दुध, जहाँ धेरै प्रोटिन्सहरू पाइन्छ, मासु जहाँ धेरै प्रोटिन पाइन्छ त्यस्ता प्रोटिनजन्य चिजहरूबाट अलिकति बच्ने, अथवा धेरै क्याल्सियम जहाँ हुन्छ त्यस्तोबाट बच्ने, र धेरै भारी जुन पानी छ, मतलब कहिलेकाहीँ जमिनबाट जुन थुतेको पानी हुन्छ, निकालिएको पानी हुन्छ, त त्यो निकालिएको पानीमा हेभी मेटल्सहरू धेरै हुन्छ, यसले पनि तपाईँको स्टोन बढाउनुको लागि मद्दत गरेको हुन्छ। त यस्तो हेभी मेटल्स नभएको पानीलाई तपाईँले पर्याप्त रूपमा पिउनु भयो भने आरओको पानी पिउन सक्नुहुनेछ, बोतल वाटर पिउन सक्नुहुन्छ, जारको पानी पिउन सक्नुहुन्छ, जसमा टिडिएस कम भएको पानी यदि पिउनु भयो भने बेटर हुन्छ। त्यस्तै शर्मिला राईज्यूको क्वेसन छ, गुड मर्निङ सर, नमस्कार, म पनि एउटा क्वेसन्स भर्न चाहन्छु। म 32 वर्ष भएँ सर। के हो, अनुहारमा पोतो धेरै छ। मैले फेसवास र सनस्क्रिन 30 प्रयोग गरेको छु। अनुहारको एकदम सुक्खा छ। योभन्दा अरू क्रिम प्रयोग गर्दा ठिक होला सर? बिन पेनिक लिन्छु, लमसम जे पनि छ, काम भएको जस्तो छैन सर भन्नुभएको छ। अब अलिकति लास्टमा के पेनिक भन्नुभएको छ। अब यसमा तपाईँले यदि तपाईँको फेस एकदम सुक्खा छ भने राति सुत्नुभन्दा पहिला एक त तपाईँले नाइट क्रिमलाई प्रयोग गर्नुहोला। ड्राई फेसको लागि नाइट क्रिमले एकदम नै राम्रो राम्रो काम गर्न सक्छ। त्यतिले पनि भएन भने फेरि तपाईँले कोका पिच बडी बटर त्यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। तर नाइट क्रिम प्रयोग गरेर सुत्नुभयो भने राम्रै हुन्छ। तपाईँको यदि रिङ्कल्सहरू आएको छ, 32 वर्ष भन्नुभएको छ, त बिस्तारै बिस्तारै आँखाको साइड साइडबाट रिङ्कल्स पर्न थाल्ने, चाउरी पर्न थाल्ने पनि हुने गर्छ। तसो यदि तपाईँले नाइट क्रिम प्रयोग गर्नुभयो भने यसको लागि बेटर हुन्छ। त्यस्तै नवीन थापाज्यूको क्वेसन छ, नमस्ते सर, फोस्टर आइडी हो, फोस्टर आइडीमा कस्तो आइडी राख्नुपर्छ, डिटेल्समा इन्फर्मेसन दिनुहोला सर भन्नुभएको छ। फोस्टर आइडीको बारेमा एउटा भिडियो बनिसकेको छ, अब कुनै पनि बेला त्यो आउन सक्छ, बेलुकाको टाइममा आउन सक्छ, कृपया त्यसलाई हेर्ने कोसिस गर्नुहोला। बाँकी फोस्टर आइडीको लागि नै भनेर एउटा स्पेसल भिडियो बनेको छ र फोस्टर आइडी यो नयाँ जुन जोइनिङ सिस्टम छ अथवा अहिले हेल्दी प्लेटफर्ममा रजिस्ट्रेसन गर्नको लागि जुन नयाँ तरिकाहरू आएको छ, यसको बारेमा पनि तपाईँले जानकारी हासिल गर्न सक्नुहुनेछ। त्यसको लागि पनि एउटा नयाँ भिडियो बनेको छ।
बाँकी सामान्यतया फोस्टर आइडी भनेको चाहिँ एक नर्मल जानकारीको लागि कि सामान्यतया एउटै व्यक्तिले तल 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 जोइन त गरेको हुन्छ, अपलाइन त कसैको न कसै न कसैको तलको त तल त जोइन गरिदिएको हुन्छ, तर फोस्टर भनेको चाहिँ जुन व्यक्तिले त्यो व्यक्तिलाई जोइन गर्नको लागि भनेको छ, कन्भिन्स गरेको छ अथवा त्यसलाई गाइड गरेको छ, हो त्यो व्यक्तिको आइडी हालिन्छ, हो त्यसलाई चाहिँ फोस्टर आइडी भनिन्छ। यसरी फोस्टर आइडीको रूपमा दुईटा पर्यो, तपाईँले आफ्नो सेल्फमा कमसेकम 60 पिबी र दुईजना त्यो नयाँ जोइन भएकोले 100 100 पिबी गऱ्यो भने 900 रुपियाँको अतिरिक्त बोनस, अनि चारजनाले गर्यो भने तपाईँको 1800को अतिरिक्त बोनस र छजनाले गर्यो भने 3000को अतिरिक्त बोनस तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त यो फोस्टर आइडीको बेनिफिट हो। युजर लमसङको क्वेसन छ, सर भेस्टिज एपमा नेपालको आइडी लागेन भन्नु न भन्नुभएको छ। भेस्टिज एपमा नेपालको आइडी लाग्दैन है। त नेपालको आइडी लगाउनको लागि तपाईँले एउटा स्पेसल लिङ्क नै लेख्नुपर्ने हुन्छ। त्यसको लागि कमसेकम लिङ्कको लागि चाहिँ भेस्टिज विजयपथ जोइनिङ भनेर टाइप गर्नु भने एउटा भिडियो खुल्छ, त्यसमा मैले लिङ्क हालिदिएको छु। कल्पना गलेजुको क्वेसन छ, सर तपाईँको नम्बर दिन मिल्छ भन्नुभएको छ। अवश्य, मैले डिस्क्रिप्सन बक्समा कयौँ भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर पनि पाउन सक्नुहुन्छ। वाट्सएप नम्बर, वाट्सएप एउटा इन्डियन नम्बरमा वाट्सएप नम्बर छ, त्यो नम्बर चाहिँ प्रायः मैले युज गरेको हुन्छु, त्यसमा पनि गर्न सक्नुहुन्छ। अथवा केही दिनको लागि चाहिँ 9819202230मा पनि तपाईँले कल गर्न सक्नुहुनेछ। सुजन ढकालज्यूको क्वेसन छ, सर मेरो डाउनलाइन 8 पुगिसक्यो, आइडी हरियो देखाएको छैन। यसको मतलब 8% पुग्यो नि, 12% पुग्यो नि, 16% पुग्यो नि, त्यो त तलतिरको टिमको कारणले भयो। उहाँको आइडीमा एउटै महिनामा 30 पिबी कमसेकमको पर्चेज भएको छैन, त्यो कारणले रातो देखिएको छ। यदि कुनै पनि सिङ्गल मन्थमा 30 पिबीको पर्चेज भएन भने त्यो आइडी रातोको रातै रहन्छ। यो महिना 20 पिबी गर्नुभयो, अर्को महिना 20 पिबी, यस्तो गरेर हुँदैन। एउटै महिनामा 30 पिबीको पर्चेज भयो भने बल्ल तपाईँको आइडी ग्रिन हुन्छ। अहिले उहाँको आइडीमा कमसेकम एकै महिनामा 30 पिबीको भएको छैन होला, अलग अलग महिनामा त भएको होला मिलाएर जोडिएर, तर एकै महिनामा 30 पिबी चाहिँ भएको छैन होला, त्यो कारणले यस्तो प्रकारको देखिएको हुनसक्छ। कल्पना गलेजुको क्वेसन छ, सर तपाईँको नम्बर दिन मिल्छ भन्नुभएको छ। अवश्य, मैले डिस्क्रिप्सन बक्समा दिएको छु, 9819202230मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अहिले फेरि चाहिँ अहिले चाहिँ, तर पछि अलिकति यो नलाग्न पनि सक्छ। युजर लमसमजीको क्वेसन छ, सर ट्याब्लेट कति सानो सानो कसरी काम गर्ला भन्नुभएको छ। ट्याब्लेट सानै सानो हुन्छ, ठुलो भयो त निल्न पनि त सकिएन है। तर बाँकी यस्तो हुन्छ कि कुनै पनि क्याप्सुलभित्र कुनै पनि चिजको एक्सट्र्याक्टलाई राखिएको हुन्छ। एक्सट्र्याक्ट मतलब त्यो चिजको सत्व, महत्त्वपूर्ण गौण तत्त्व, बुझ्नुभयो नि, त्यसको निचोड। मतलब मानेर चल्नुहोस् कि आइरनको क्याप्सुलभित्र झन्डै पाउ आधा किलो लमसमको पालकको सत्व निकाल्यो भने बल्ल त्यो एक क्याप्सुलभित्र आउला भनेपछि त्यसको निचोड हुन्छ त्यसमा। सामान्यतया डाइरेक्ट चिजभन्दा पनि त्यसको एक्सट्र्याक्ट पावरफुल हुने भएको कारणले क्याप्सुलमा कुनै पनि चिजको एक्सट्र्याक्टलाई, सत्वलाई राखिएको हुन्छ, त्यो पावरफुल हुन्छ, सानो ठुलो भन्नु पर्दैन, त्यसले काम गर्छ हैन। सानो क्याप्सुल भनेर कम काम गर्ने भन्ने होइन बिल्कुल पनि। जति जति चिजहरू सूक्ष्म हुँदै जान्छ त्यति त्यति त्यो पावरफुल हुँदै जान्छ, ठिक छ। रमेश थापाजीको क्वेसन छ, सर नमस्कार, मेरो टङ क्यान्सर भएको छ सर, कुन औषधि खान ठिक होला भन्नुभएको छ। कुनै पनि प्रकारको क्यान्सरको लागि तपाईँले नम्बर 1 त नोनीलाई प्रयोग गर्नु, किनकि नोनीमा उपलब्ध डाम्ना क्यान्थलले क्यान्सर सेललाई नर्मल सेलमा बदल्नको लागि काम गरेको हुन्छ। अर्को तपाईँले नोनी र सरी ग्यानोडर्मा फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुन्छ। बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि एक एक क्याप्सुल तपाईँले ग्यानोडर्मा र फ्ल्याक्स ओइलको लिन सक्नुहुनेछ। भने अर्को तपाईँले कुर्कुमिन प्लसलाई पनि बिहान बेलुका खाना खाएपछि 2 पटक तपाईँले कुर्कुमिन प्लसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, एक एक क्याप्सुल। त यसरी यो सम्पूर्ण प्रोडक्ट्सहरूलाई प्रयोग गर्नु। बाँकी साथमा अन्य कैयौँ चिजहरू इम्युनिटीलाई पनि बढाउनुपर्छ, त्यसको लागि तपाईँले आम्लाहरू पनि लिने, त कैयौँ चिजहरू तपाईँले चेन्ज गरेर प्रयोग गर्न सक्नुहुन्छ। बाँकी मस्टली यो 4-5 प्रोडक्ट्सलाई चाहिँ अलिकति लामो समयसम्म रेगुलर रूपमा प्रयोग गर्नुभयो भने बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.